Everyone, welcome back to my another vlog. This is me, Urmi ZS. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ न्यू डे न्यू भ्लग लिएर फेरि पनि म आइसकेको छु हजुरहरूको सामु। सो आजको भिडियो चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल हेरेर। सो गाइस, आज चाहिँ हामी टक्क लाएर बुढाबुढी डेटिङ जान लागेको भनेर चाहिँ भन्न नमिल्ने। आज चाहिँ हामी सिस्नेरी जान लागेको। लङ मेरो लागि चाहिँ लङ टुरै जस्तै भयो नि होइन, लङ राइड। सो आज चाहिँ हामी सिस्नेरी जान लाग्यो। अब म चाहिँ रेडी भइसकेको छु। अनि हामी चाहिँ अब सिस्नेरीको बाटोमै भेटौँ है त। अहिले चाहिँ हामी ठ्याक्कै यता फर्पिङ बजार आइपुग्यो। अनि यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्ने हुन्छ होइन। अनि लेफ्ट लागिसकेपछि चाहिँ हामी दक्षिणकाली मन्दिर हुँदै जानुपर्ने हुन्छ। अनि हामी चाहिँ अहिले अब हामी ठ्याक्कै दक्षिणकालीमै भेटौँ है त। यतातिर चाहिँ यस्तो छ बसी बसाइ, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ, यस्तो बबाल हरियो भएको रहेछ है। बाटो पनि दामी छ। अनि काठमाडौँबाट पनि एकदम नजिकै हो सिस्नेरी। सो तरकारीहरू चाहिँ बबालै रहेछ है यतातिर, जे खाए पनि पाउँछ। अनि लोकल भालेहरू पनि पाउने रहेछ। यसरी चाहिँ हामी अगाडि बढे। दक्षिणकाली मन्दिर जाने चाहिँ यहाँबाट लेफ्ट लिनुपर्ने हुन्छ। हामी चाहिँ दक्षिणकाली मन्दिर नछिरिकन चाहिँ यताबाट राइट साइड हुँदै दक्षिणकाली यहाँबाट नै वाक गरेर जान सक्नुहुन्छ हजुरहरू। बाटो चाहिँ अहिलेसम्म चाहिँ सबै ठिकै छ होइन। अनि एकदम घुम्ती हो रहेछ। अनि यस्तो स्पिड आउँदो रहेछ तलबाट चाहिँ, एकदम स्लो चलाउनु पर्ने हुने रहेछ हामीले चाहिँ होइन। बाइक चाहिँ गाडीहरू चाहिँ तलबाट अब उकालो पर्छ नि त, अनि स्पिडमा आउने रहेछ। सो दक्षिणकालीको मन्दिरको पार्किङ चाहिँ यता पनि छ रहेछ। अनि मन्दिर चाहिँ देख्नु भइहाल्यो हजुरहरूले। कस्तो चलाएको मैले त। अनि यता चाहिँ अगाडि चाहिँ मासतिर चाहिँ पार्क हो जस्तो लाग्यो, पार्क हो रहेछ। यस्तो यस्तो दामी बनेको रहेछ अहिले। तर म चाहिँ यहाँ आएको फर्स्टचोटि हो मेरो यो रोडमा चाहिँ। सो यस्तो देख्न सक्नुहुन्छ हजुरहरूले। यता पनि पुरै पूजाको सामग्री पाइन्छ। अनि यहाँबाट पनि तलतिर जान सक्नुहुन्छ। अनि हजुरहरू उताबाट आउनुभयो भने चाहिँ, अहिले हामी गइरहेको बाटोबाट आउनुभयो भने चाहिँ यहाँबाट नि जान मिल्छ। र काठमाडौँबाट आउनुभयो भने उताबाट नै तपाईँहरूले सामग्रीहरू पाउन सक्नुहुन्छ। यता चाहिँ पुरै पहिरो झरिरहेको रहेछ होइन। बाटोमा चाहिँ अब पानी पर्ने सिजन हजुरहरूलाई थाहा छँदैछ। धुलो पनि बाटो त अहिलेसम्म ठिकै छ। यहाँबाट अगाडि चाहिँ कस्तो छ थाहा छैन। मा कस्तो उफ्रेको नि बा। यसरी चाहिँ हामी धुलोको बाटो हुँदै पनि जानुपर्ने हुन्छ। अब सिस्नेरी जानु पर्यो भने चाहिँ होइन, अलिअलि धुलोको बाटो पनि खाएर जानुपर्ने हुन्छ। यसरी यस्तो छ बाटो। अनि ठाउँ ठाउँमा पिच छ, पिच पनि हजुरहरूले आइसकेको छ। यसरी पिच पनि छ। आहा कस्तो राम्रो फर्सीको मुन्टा के, यस्तो दामी छ। अघि भर्खरै मलाई झन्डै कुकुरले टोकेको है। त्यो फुच्ची फुच्ची कुकुर थियो, सानो थियो कि बेबी चाहिँ। अनि ऊ त आरामले नटोक्ने गरेर होइन। आहा नास्पति खानु पर्ला जस्तो हौ। नास्पतिको सिजन चाहिँ भइसक्यो। के हो म कुकुरको उसमा थियो, त्यो कुकुरको बच्चा चाहिँ होइन लखर लखर हिँडिरहेको थियो। त्यो घर पलुवै कुकुर हो। अनि कस्तो राम्रो रहेछ यो कुकुर चाहिँ, मेरो घरमा लानु पाए नि हुन्थ्यो भनेर सोचेर हिँडेको थियो बाइक चलाउँदै होइन।
उता टोक्न पो आउँछ भनेको, खुट्टामा झन्डै तानिदिएको के। म त बाइक यता उता भएर फेरि त्यो रेकर्डै भएको थिएन रहेछ क्या फेरि त्यहाँ चाहिँ। यस्तो कुरोहरू चाहिँ रेकर्डै हुँदैन क्या मेरो चाहिँ। सो नासपतिको सिजन चाहिँ भबालै आइसकेको रहेछ। ल नासपति, काँक्रा, उता चाहिँ यस्तो दामी पाराले रोड यस्तै छ होइन। खानु पाए त अनि मजै बेग्लै हुन्थ्यो नि त। कुनै कुनै ठाउँमा मात्र हो बाटो चाहिँ बिग्रेको, नत्र त छैन। भयो होला हो कि हजुर।
आधा केजी मात्रै हो। यहाँ अलिक पाक्ने बेलै भयो।
अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ शीतल चोक भन्ने ठाउँमा आइपुगेको छ। अनि यहाँबाट देखिने भ्यू चाहिँ म हजुरहरूलाई देखाउने छु होइन। अनि पारीभित्र चाहिँ ललितपुरै पर्ने रहेछ, ललितपुर घुसेल ठाउँ हो रहेछ होइन उता चाहिँ। अनि यतापट्टि चाहिँ शीतल चोक हो रहेछ यो प्लेस चाहिँ। अनि यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेको छ नि, आम्बो ल यस्तो दामी रहेछ यो ठाउँ पनि, धेरै राम्रो रहेछ। यसरी देख्न सक्नुहुन्छ। तल चाहिँ खोला हो रहेछ। कुन खोला हो दाइ त्यो? बागमती खोला चाहिँ यसरी बगिरहेको रहेछ। आम्बो कति दामी देखेको बा। बागमती खोला देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले त छैन रहेछ त खोला त है। अनि पारी चाहिँ पहिरो गएर तर कस्तो बुट्टा बनाएको जस्तो होइन, त्यहाँ पनि रोड हो रहेछ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, कस्तो दामी छ। पुरै डाँडा काँडा होइन, यस्तो हो रहेछ। अनि यहाँको रोडको स्थिति चाहिँ अहिले चाहिँ यस्तो छ। अर्को साल आउँदा चाहिँ राम्रै होला है।
यो डाँडा कि माथिल्लो डाँडा?
माथिल्लो अन्तिम।
त्यो बाटो छ जाने? त्यो फर्की पानी पऱ्यो भने जानु पर्यो।
यहाँ चाहिँ एकदम भिरको बाटो हो रहेछ है। आउँदाखेरि चाहिँ एकदम बिस्तारै चलाएर आउनुपर्ने रहेछ। अनि यसरी ढुङ्गाहरू पनि झरिरहेको रहेछ माथिबाट। यो चाहिँ धेरै डेन्जर हो रहेछ त आम्बो। एक घन्टा जति पानी पऱ्यो भने त फेरि झर्ने जस्तो छ है। यसरी यहाँ यस्तोतिर चाहिँ धेरै रोकेर नबसौँ, गइहाल्नुपर्ने हुन्छ। फेरि तलतिर यस्तो भिड छ क्या, डेन्जर भिड रहेछ। अनि यहाँको त बाटो बन्यो भने पनि माथिबाट चाहिँ मस्तै झर्ने रहेछ होइन। बेबु चाहिँ जानु भइसक्यो। बाटो पनि आमा के हो, पुरै झरेको छ त, डरलाग्दो गरे। पानी पनि फेरि छिट्याउन सुरु गरिसके जस्तो छ यार। त्यति चाहिँ हो रहेछ अफ रोड। फेरि यहाँदेखि उता कति समय पिच्छ हो। अलराइट गाइड, अहिले चाहिँ हामी धारा खोल्सा भन्ने यो ठाउँलाई चाहिँ धारा खोल्सा भन्ने रहेछ। अनि हामीले चाहिँ यहाँ बाटोमा चाहिँ आउँदा आउँदा चाहिँ यहाँ लोकल मकै।
यो हुन्छ त?
हुन्छ। यो त अलि धेरै कलिलै रहेछ है। हुन्छ।
हुन्छ।
यो हुन्छ। कति रुपियाँ गोटा हो दाइ?
30 रुपियाँ।
यसरी अर्ग्यानिक आगोमा पोल्दै यताको दाउरा हुन्छ।
यो हुन्छ।
कतिवटा?
तिनवटा भन्नुभयो।
तिनवटा।
नुन खोर्सानी हाल्नुपर्छ।
अलिकति हालिदिनु न दाइ। अनि हामी चाहिँ अहिले ए अहिले आउँदाखेरि फर्किँदा लान्छु नि, मिठो छ भने चाहिँ फेरि। हस् हस्। अनि नुन खोर्सानीसँग चाहिँ हामी पुग्छ दाइ, पुग्छ यसरी। हो तपाईँहरूको यतै हो? अह निङ्ग्रो पनि रहेछ त उता।
निङ्ग्रो छ।
मकै चाहिँ प्याकिङ भइसक्यो। अब अचार पनि हालेर चाहिँ हामी अब कति टाइम लाग्छ दाइ यहाँबाट? 5 किलोमिटर देखाइथ्यो सिस्नेरी। हजुर
सिस्नेरी
स्विमिङ हो?
स्विमिङ
यतै हो अब
10-12 मिनट लाग्छ।
हो। हस् धन्यवाद। कति रुपियाँ भयो?
90 रुपियाँ।
90। हस्। क्या राम्रो बस्ती रहेछ यता पनि। अनि अब हामी सिस्नेरी पुग्न चाहिँ 3 किलोमिटर छ अझै। अनि भिर पाखा अनि तल चाहिँ यस्तो दामी ठाउँ रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। बाटो चाहिँ राम्रो छ, कुनै कुनै ठाउँमा मात्र हो अफरोड। अनि यसरी गाडीहरू चाहिँ उता तलबाट आउँदा चाहिँ स्पिडमा आउँदो रहेछ। सो हामीले चाहिँ लाटेश्वर महादेव मन्दिर हो रहेछ यता। अनि यसरी सुमोहरू चाहिँ धेरै स्पिडमा आउँदो रहेछ गाइज। अनि तलतिर चाहिँ पुरै भिड हो रहेछ, अनि एकदम स्लोमा चलाएर आउनुपर्ने हुन्छ। भिर र पहिरो खोलाको बाटो, आहा तलतिर त डेन्जर देख्छ त खोलाको मुनितिर। अहिले देखाउँछु ल तपाईँहरूलाई पनि म। बिबारा सँगे बारा।
तुझे अक्कल है? तू क्या बोल रही है?
माथि डाँडाबाट आएर तलै पुरै यस्तो फाट रहेछ नि त, यस्तो डेन्जर खोला आउने रहेछ यहाँ पनि। यसरी चाहिँ अब चाहिँ खोलै खोलाको बाटो होला। यहाँ पहिरो गएको रहेछ बिकेर। अनि यतातिर जे होस् यता आउनुभयो भने चाहिँ खानाको लागि चाहिँ पसल ठाउँ ठाउँमा रहेछ होइन। अर्ग्यानिक खानुहुन्छ कि हजुरहरू जङ्क फुड खानुहुन्छ कि जे पनि पाउने रहेछ। सो हामीले चाहिँ नास्पति र मकै किनेर ल्याएको छु। अनि आइयाले ढुङ्गाले त मेरो चाक त के हो यो घोङ्गी घोगी म एकचोटि टेस्ट गर्नुपर्ने हुन्छ। अहिले आउँदाखेरि हेरौँ ल त्यो चाहिँ। हामी चाहिँ अलि अगाडि नै आएछ, उता पुलबाट चाहिँ पुल मुनिबाट हुँदै जानुपर्ने रहेछ। सो अब हामी चाहिँ फर्केको यहाँबाट चाहिँ अनि पुल मुनि हुँदै जानुपर्ने हुन्छ। हामी चाहिँ अगाडि नै आएको रहेछ, यहाँबाट चाहिँ राइट साइड भएर चाहिँ जानुपर्ने रहेछ गाइस। यसरी अब चाहिँ पुरै अफरोड होला। दिदी सिस्नेरी पुग्न कति टाइम लाग्छ? पौडी खेल्ने ठाउँ चाहिँ 10 मिनट। हस् thank you. सिस्नेरी भनेर चिनिने यो बस्ती चाहिँ सिस्नेरी हो रहेछ होइन। अनि सिस्नेरीको मेन भाइरल प्लेस चाहिँ यहाँबाट जाँदा पुग्न यहाँबाट जाँदाखेरि चाहिँ 10 मिनट लाग्ने रहेछ। सो सिस्नेरी भनेर चाहिँ यही बस्तीले चिनिने रहेछ होइन गाइस। अनि भाइरल प्लेसमा चाहिँ यहाँबाट 10 मिनट अझै उता जानुपर्ने हुने रहेछ। सो हामी चाहिँ अगाडि बढे। बाटो चाहिँ ठिकै छ, यति नराम्रो नि होइन, राम्रै छ।
यसरी जानुपर्ने हुन्छ। मकैको चाहिँ पुरै फुल फुलिरहेको रहेछ। अनि कुनै कुनै ठाउँमा चाहिँ यसरी खाल्डाखुल्टी पनि छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो त म त उडाइहाल्छु नि यसरी। मकै चाहिँ मैले मेरो ब्यागमा हालेको थियो, फोन हाल्ने ठाउँमै तात्यो होला यार फोन।
केटीलाई चाहिँ गाह्रो परिरहेको छ यहाँ सिस्नेरी खोला पुग्नलाई। ए के ल्यायो ल्यायो, बल्ल बल्ल। ओइ ओइ लड्ला। होइन होइन अगाडि।
पाखा हो रहेछ पुरै यस्तो जङ्गल। अनि आज चाहिँ घाम लागेको छैन यति साह्रो। अब हामी सिस्नेरीमै भेटौँ है त। उस्तो अब होइन यहाँ यी बाइक त यस्तरी उफ्रिन्छ यसरी। कति टाढा हो? 10 मिनट 10 मिनट 10 मिनट आयो कि भन्छु, आइपुग्दै पुग्दैन त। आयो कि भन्छु। पानी चाहिँ एकदम सफा छ जस्तो छ, किनभने पानी परेको छैन नि त। अनि आज मौसम पनि अलिक धुम्म धुम्म छ। घाम लागेर आएको भए चाहिँ, घाम लाग्ने दिन आएको भए चाहिँ झन् मजा हुन्थ्यो पानीमा पौडी खेल्नलाई होइन। ल है, अब चाहिँ हामी पुरै खोलाको किनारोबाट हिँडिरहेछ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, बाटो चाहिँ त्यति नराम्रो चाहिँ होइन रहेछ। म चाहिँ उठेर चलाम चलाम जस्तो फिल भइरहेछ, तर मेरो भिडियो खिच्ने मान्छे नै भएन कि। सो कस्तो घाम ठ्याक्कै लाग्यो कि हामी चाहिँ पानीमा पौडी खेल्नको लागि। अनि यहाँ चाहिँ बाटो बिग्रेको रहेछ, अनि डोजरले चाहिँ बनाउँदैछ। अनि पहिरो आयो होला कि बाटो तल भाँस्यो कि यस्तो जस्तो छ। सो बाटो बनाउँदैछ। अनि अब चाहिँ हामी मासतिर जानुपर्ने हुन्छ गाइस। अब चाहिँ हामी सिस्नेरीमा भेटौँ। बाटो चाहिँ यस्तो छ यताको चाहिँ, यता पनि पुरै बस्ती हो रहेछ। मैले चाहिँ बस्ती छैन जस्तो सोचेको थियो, तर बस्ती रहेछ। यसरी जानुपर्ने हुन्छ। दोधारे खोला, दोधारे खोला आइपुग्यो हामी इधर सिस्नेरी। यताको बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। Parking area is here. Sisneri पुगिसकेको छ होइन। अनि सिस्नेरी चाहिँ अलिक उतै हो रहेछ। बेबुले चाहिँ स्विमिङ पनि गरिसक्नुभयो। अनि योलाई चाहिँ भाइरल प्लेस हो रहेछ नि त यो सिस्नेरीको स्विमिङ खेल्नेको। अनि अब चाहिँ मेरो पालो हुन्छ स्विमिङ खेल्नको लागि। म पनि रेडी भइसकेको छु।
हिँड हिँड। के भयो? टाउको डुबाएर यस्तो निकाल त ल। हो हिँड हिँड।
ढुङ्गै ढुङ्गा छ रहेछ के।
मकै कस्तो यताको उर्मिला?
भरे लगेर जानुपर्छ ल।
ओके।
अलराइट गाइस, पानीमा चाहिँ धेरै खेल्यो, यस्तो चिसो भयो नि, यस्तो चिसो पानी अनि यस्तो सफा पानी हो रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि हामी ठ्याक्कै कति 1 घन्टा भइसक्यो यहाँ खेलेको। सो अब चाहिँ हामी ड्रोन सट हेरौँ है त। यहाँ चाहिँ कस्तो आउँदो रहेछ ड्रोन सट चाहिँ। अब ड्रोन सट लिन्छु, ड्रोन सट हेरौँ है त। अलराइट गाइस, हामी चाहिँ फर्किसक्यो। अनि ड्रोन सट चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो अहिले चाहिँ हामी खाजा खानको लागि यता बसेको। अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो दामी देखिरहेको छ। काठमाडौँतिर चाहिँ पानी परेको जस्तो लागिरहेछ मलाई। यता काठमाडौँ, हामी अहिले आएको यताबाट। अनि हामी चाहिँ अहिले यहाँ खाजा खानको लागि यहाँ बसेको। सो भिडियो कस्तो लाग्यो लास्टसम्म हेरेर साथ दिनुभएको thank you so much. अनि फेरि यसरी नै साथ दिनु होला। सो अब चाहिँ हामी नयाँ भिडियोमा भेटौँला। जाँदा जाँदै चाहिँ मेरो भिडियोमा जो जो नयाँ हुनुहुन्छ like, comment, share and